रवि लामिछाने कहाँबाट देउता भएर आउनुभयो, गगन दाई I love you भनेर च्याप्पै समातेर गगन थापालाई चुनाव जिताइदिनु। के गर्नुभयो? उहाँले रासपाको उम्मेदार फिर्ता लिनुभयो। हाम्रो रविन्द्र मिश्रजीलाई जिताइदिनुहोस् है भन्दाखेरि जबरजस्ती लडाउनु भयो, उल्टो रविन्द्र मिश्रलाई गाली गर्नुभयो, तर गगन थापालाई चुनाव लडाउनका लागि आफ्नै रासपाको उम्मेदार फिर्ता लिनुभयो। यो डाक फाइलमा गृहमन्त्री किन हेरेर बसेको भने ड्याम ड्याम समाउने, छानबिन गर्ने, युट्युबमा फन्डाबाजी नगर्ने, किनकि अहिले कलम तपाईँको हातमा छ, डटपेन तपाईँको हातमा छ, थुनेर राख्ने, सिआइबी लगाउने हो कि अपराध महाशाखा लगाउने हो कि, गृहमन्त्रीले पक्रिन पाउने र थुन्न पाउने अधिकार छ त, काम गरौँ। जनताले हेर्नुहोस् तपाईँ हामीलाई भोट कसरी दिएका छन् सम्झिनुहोस् त। मेरा सहकर्मी मित्रहरू यहाँ हुनुहुन्छ, म अति सम्मान गर्छु उहाँलाई। सम्झिनुहोस् त, काङ्ग्रेसभित्र बसेर, माओवादीभित्र बसेर, एमालेभित्र बसेर पनि यी पुराना नेताहरूले गर्न सकेनन्, अब विकल्प चाहियो भनेर जनताले आफ्नो पार्टीमा बसेर पनि ती कार्यकर्ताले भोट हालेर ज्ञानेन्द्र शाही र रासपाको आज उदय भएको। यो कुरा हामीले बिर्सिनु हुँदैन। के थियो? हामीले काहीँ काहीँ संसारै उल्टो पल्टाएर जनताले भोट हाले हो र? होइन। जनताले के भने पुराना नेताहरूले खराब गरे, यिनीहरूले भ्रष्टाचार गरे, यिनीहरूले बेथिति गरे, यिनीहरूले लुटतन्त्र मचाए, त्यो भएको हुनाले नयाँ मान्छे चाहियो भनेर काङ्ग्रेसमै बसेर, माओवादीमै बसेर, एमालेमै बसेर, चाहे अन्य कुनै पार्टीमा, त्यही पार्टीभित्र बसेरै जनताले आफ्नो भोट परिवर्तन गरेको। त्यो भोटबाट हामी आज शक्ति स्थापित भएको। के अब यसको मतलब त्यही पुराना दलकै नेताहरूलाई टाउकोमा राखेर तिनको गोटी बनेर गुलाम बनेर हिँड्ने फुर्सद छ? यदि त्यो हो भने जनताको मतको अपमान गरेको हुन्छ। हामी शक्ति छ त हाम्रो छैन। 14 हामी छौँ, 21 तपाईँ छौँ, 35 एक ठाउँमा उभ्यौँ त। ल साथीहरू यहीँ हुनुहुन्छ। 78 सिटको एमालेको हालत के हुन्छ, 90 सिटको काङ्ग्रेसको हालत के हुन्छ? सरकारै बन्दैन। कि त उहाँहरू दुईजना मिल्न पर्यो, उहाँहरू मिल्नु भएन भने सरकारै बन्दैन। अनि 35 सिटले जे चाहे त्यही हुन्छ। 32 सिटको माओवादी चाहिँ अहिले देशको प्रधानमन्त्री हुन सक्ने, अनि 35 सिट हामी एक ठाउँमा भयो भने हामी सक्दैनौँ। तर उहाँको के हो कुन्नी, प्रचण्डजीलाई छोड्नै सक्नुहुन्न। के माया पिरती छ कुन्नी, जता प्रचण्ड त्यतै रवि लामिछाने, पछि पछि। अब यो परम्पराले के गर्दा हुन्छ, जनताले भोट किन हाल्यो त? मैले आज तपाईँलाई अहिले पनि भन्छु, म तपाईँलाई समर्थन गर्छु। यो मानेमा निर्मलाका हत्यारालाई दोषीलाई पत्ता लगाएमा, यो मानेमा सुनकाण्डका दोषीलाई पक्राउ गरेमा, यो मानेमा स्वयं पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन र उहाँको सन्तानहरू सुनकाण्डको भिडियोसम्म आएको छ, तर आजसम्म तपाईँले नन्दबहादुर पुनका जेठा छोरालाई पक्राउ गर्नुभएको छैन। कसले रोक्यो तपाईँलाई? डराएको हो तपाईँ? मुट्टु छ भनेर तपाईँले भन्नुभएको थियो संसदमा गृहमन्त्रीलाई। आज म सोध्छु तपाईँको मुट्टु छ कि छैन? पक्राउ गरिदिनुहोस्। संसदमा यदि कोही पनि उभिएन भने ज्ञानेन्द्र शाही उभिन्छ तपाईँको साथमा, टेबल ठोकेर तपाईँको पछाडि उभिन्छ। यी भ्रष्टाचारीका फाइलहरू खोल्नुभयो भने। अब त्यतातिर छैन ध्यान। ध्यान चाहिँ कहाँ भयो भने एउटा क्यामेरा बोक्ने, लड्डु बाँड्ने, त्यतातिर तपाईँको ध्यान भयो। त्यो त गृहमन्त्री हुनै पर्दैन नि। आज म पनि गएँ भने यहाँ ऋषिजी पनि जानुभयो या सुरेशजी मान्यज्यू जानुभयो भने हामी लड्डु बाँडेर हिँड्न सकिहाल्छ। किनभने गृहमन्त्रीले गृहमन्त्रीको काम गरिदिनुहोस्। आज पनि गृह टिमन्डु स्टेट, भ्रष्टाचारका फाइल, डार्क फाइलहरू सबै छन्, पक्राउ गर्नुहोस्, जेल हाल्नुहोस्। तपाईँलाई थुन्न सक्ने र तपाईँलाई रोक्न सक्ने अब अधिकार कसैको छैन। देशको गृहमन्त्री हो, त्यो अधिकार छ। र अर्को खतरा आरोप लाउनु भयो तपाईँलाई, धन्यवाद छ। म त खुसी छु। के खुसी छु भने जीबी राईलाई चाहिँ तत्कालीन प्रधानमन्त्री र तत्कालीन गृहमन्त्रीले विदेशमा लुकाएका हुन् भनेर गृहमन्त्रीले बोल्नुभयो।
आजै बोल्नुभयो,
आजै बोल्नुभएको छ, आजै बोले हो, आजै बोल्नुभएको छ।
आजै बोल्नु।
र भोलि नै गृहमन्त्रीजीले पूर्व प्रधानमन्त्री र प्रधानमन्त्रीलाई र पूर्व गृहमन्त्री र अहिलेका परराष्ट्र मन्त्रीलाई त अब त पक्राउ गर्नु पर्यो नि त। किनभने गृहमन्त्रीले बोलेपछि पक्राउ गर्नुपर्छ। गृहमन्त्री भाषण गर्नलाई बनाएको चिज होइन, कार्यान्वयन गर्नलाई बनेको चिज हो। त्यो भएको हुनाले उहाँले पक्राउ गर्नुहुन्छ। र साँच्चै जीबी राईलाई
तपाईँलाई विश्वास छ ज्ञानजी, तपाईँलाई विश्वास छ प्रचण्डलाई रवि लामिछानेले गिरफ्तार गर्न सक्नुहुन्छ?
होइन, जनताले भोट हालेर हामीलाई जिताएको, माओवादी एमाले काङ्ग्रेसभन्दा बाहिर भनेर भोट हालेर जिताएको, त्यो हैसियत गर्न पर्यो।
तपाईँलाई विश्वास छ? त्यो हैसियत छ?
छैन भनेर राजीनामा गर्न पर्यो, त्यो गर्न पर्यो, त्यो हैसियत गर्न पर्यो। तपाईँले त्यो सोध्नुभयो नि, त्यो हैसियत गृहमन्त्रीले गर्न पर्यो। छैन भने पनि खोजेर ल्याएर गर्न पर्यो। गर्दैन भने त्यो कुर्सीमा बसेको महत्त्व छैन।
राजीनामा दिनु पर्छ त्यसो भए।
राजीनामा दिन पर्दैन, समाएर पहिला जेल हाल्ने, हामी छौँ साथमा, ल उभिन्छौँ तपाईँको साथमा। तर युट्युबमा चर्चा कमाइन्छ र फेसबुकमा लाइक आउँछ भनेर भाषण गर्न भएन है। यो कुरा म तपाईँलाई स्पष्ट भन्न चाहन्छु। र साथसाथै अब आज अर्को गृहमन्त्रीलाई खुराक ल्याइदिएको छु मैले।
यो हो गृहमन्त्रीज्यू, तपाईँले पहिला टेलिभिजन चलाउँदाखेरि भन्नुहुन्थ्यो हामी पनि तल वाउ रवि दाई भन्थ्यौँ, आज पनि वाउ नै भन्छौँ। काम गर्नुभयो भने, काम नगरेर त्यो मिडियामा त्यत्तिकै आउनुभयो भने चाहिँ वाउ गर्दैनौँ है। यो हो पशुपति विकास कोषको फाइल। यहाँ हेर्नुहोस्, तपाईँलाई डिटेल चाहियो भने तपाईँलाई बताइदिउँला। यो पशुपति क्षेत्र विकास कोषमा त्यो अब सिधा भाषामा हामी आम सर्वसाधारण नेपालीले बुझ्ने भाषामा के हो भने पशुपति विकास कोषले लास जलाउने चारवटा मेसिन किन्छ। चारवटा मेसिन नेपालको एउटा कम्पनीसँग र त्यसपछि भारतको कम्पनीसँग किन्दाखेरि झन्डै एक बराबर यसले 10 करोडमा चारवटा मेसिन किन्छ, झन्डै एक मेसिन बराबर 1 करोडभन्दा बढी घोटाला गरेको छ। घोटाला कहिले कहिले भयो, को को हुन् भन्ने कुरा यो फाइलमा छ। म अहिले पत्रकारलाई फाइल पनि दिउँला है। अब हेर्नुहोस् यहाँ कसरी घोटाला भयो भन्ने कुरा यो गृहमन्त्रीज्यूले कारवाही गर्नुहुन्छ भनेर भनेको है मैले यहाँ रिपोर्टर्स क्लबमा। गृहमन्त्रीज्यूले हेर्नु भएको छ, उहाँको सचिवालय हेर्नु भएको छ भने खुरुक्क समय हालौँ, छानबिन गरौँ। 2080 साल 6 महिना 5 गतेका दिनमा तत्कालीन संस्कृति मन्त्री सुदन किराँती लगायतको टिमले मिति 2080 साल 6 महिना 23 गतेका दिनमा पशुपति विकास कोषमा 4 थान फर्नेस, हाल 2 थान र पछि गरेर 4 थान किन्ने 10 करोड 33 लाख 91 हजार 30 रुपैयाँ 31 पैसामा किन्ने भन्यो। त्यो किन्दै गर्दा अहिले तपाईँको जुन यो फर्नेसहरू बाहिर पर्छ, यो यति पर्छ, हेर्नुहोस्, एक फर्नेस बराबर झन्डै 2,58,47,757 रुपैयाँबाट किन्ने भनेर यिनीहरूले टेन्डर गरे। तर त्यो बाहिर बजारमा चाहिँ 82 लाख आइसी नेपालको झन्डै। तपाईँलाई यहाँ म रिपोर्टसहित देखाउँछु, अरूले पनि यहाँ किनेका छन्। यहाँ हेर्नुहोस् है, यो अरूले पनि किनेका छन्, यो फर्नेस अरूले पनि किनेका छन्। ल हेर्नुहोस्, यो कतिमा छ? 82 लाख भारू। यहाँ 7 लाख क्रेनको चार्ज, 7 लाख फाइदा, 7 लाख गाडी भाडा, सबै जोड्दाखेरि 1,52,000, 1,52,000 हुन्छ पैसा त्यो मेसिनको। तर पशुपति विकास कोषले कतिमा किन्ने भन्यो? 2 करोड कति लाख? 2 करोड 58 लाखमा किन्ने भन्यो। एक मेसिन बराबर झन्डै 1 करोड घोटाला गरेर 4वटा मेसिन किनेर अनि यिनीहरूले कति भने 4 देखि 5 करोड घोटाला गर्ने भनेर अहिले निर्देशन भएको छ। यसको मुख्य नायिके पूर्व संस्कृति मन्त्री सुदन किराँती हुनुहुन्छ। यो फाइल हो सबै। त्यही भए हुनाले गृहमन्त्रीज्यू अहिले चितवन हुनुहुन्छ भने भोलि बिहान यहाँ आएर छानबिन समिति गठन गरेर यिनीहरूलाई पक्राउ गर्नुहोस्। तपाईँको साथमा संसदमा काङ्ग्रेस नभए के भयो, राप्रपा तपाईँको साथमा हुन्छ, तपाईँको साथमा उभिन्छौँ हामी। र साथसाथै अर्को हेर्नुहोस् यहाँ कस्तो फाइल छ भने यहाँ यो अरूले पनि किनेर ल्याएका छन् यो मेसिन। यसरी तपाईँको यहाँको भ्रष्टाचार गरिएको छ। अब यहाँ हेर्नुहोस्, मलेपाको रिपोर्ट पनि छ। यो आजबाट होइन, पहिल्यैदेखि त्यहाँ खाना पल्क्या मुसाहरूले यो चाहिँ खाइराखेका छन् पहिल्यैदेखि। हेर्नुहोस् त यो मलेपाको रिपोर्ट, मलेपाको रिपोर्टको 485 पेजमा भन्छ यहाँ, विद्युतीय शवदाह मेसिन खरिद सार्वजनिक खरिद नियमावली 2064 को नियम 11 को माल सामानको सामान अनुमान गर्दा सार्वजनिक निकायले सोही प्रकृतिको सामान चालु वा अघिल्ला वर्षमा खरिद गर्दा लागेको वास्तविक लागत, प्रचलित दरभाउ, ढुवानी खर्चलाई आधार लिनुपर्ने उल्लेख छ। तर कोषले 2064-65मा रु 1,16,77,000मा विद्युतीय शवदाह मेसिन खरिद गरेकोमा उक्त मूल्यलाई आधार बनाई त्यहाँ पनि भ्रष्टाचार भयो भनेर मलेपालेसम्म यो रिपोर्ट निकालेको छ। यसको पेज नम्बर हो 485मा छ। यो पुरानो पहिलेदेखि भ्रष्टाचार गर्दै आएका छन् गृहमन्त्रीज्यू। भाषण कम काम ज्यादा। यो भोलि नै पक्राउ गर्नुहोस् गृहमन्त्रीज्यू, छानबिन गर्नुहोस्, यिनीहरूलाई जेल हाल्नुहोस्, अनि तपाईँको साथमा हामी। तर।